भने ठिक छ, तालको मापदण्ड लिने 65 मिटर भन्ने कुरा, तालको मापदण्ड 65 मिटर लिने भन्ने कुरा हल्ला चाहिँ सुनेको हो। यो हामी नजन्मिँदैदेखि त कुरा सुनेको हो हामीले, होइन। अब अहिले चाहिँ अहिलेको जल्दोबल्दो आएको, अब यहाँ फुट्याक चाहिन्छ भन्ने कुरा पनि आएको। फुट्याक आएर तालबाट, तालको छेउबाट लाने हामी दिन्छौँ, हामी नै लगानी गरेर फुट्याक बनाइन्छ भन्ने हाम्रो जनगुनासो छ। अनि त्यसमाथि अहिलेको मेयरले चाहिँ भनिराख्नु भएको एक हप्ता अगाडिदेखि त मैले सुनिराखेको के छ भने तालको छेउबाट 65 मिटर लिँदाखेरि 15,000 कित्ता रहेछन्। अझ 15,000 कितामा कति दूषित कित्ता हुन् र कति ओरिजिनल कित्ता हुन् हामीले छुट्याउने प्रक्रियामा छौँ। यो छुट्याइसकेपछि मौजा तय गरिन्छ। मौजा तय गर्ने बेला उहाँले भन्नुहुन्छ कालीगण्डकीमा दिएको र अनि यो इन्टरनेसनल हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्टमा दिएको मौजाको बारेमा तपाईँहरूलाई थाहै छ। त्यस्तो खालको मौजा दिएर तय गरेर अनि त्यहाँ मौजा दिन्छौँ, अनि सूचना दिन्छौँ, अनि सूचना दिएपछि बल्ल हामी हटाउन आउँछौँ भन्नुभएको थियो उहाँले।
तर के भइदियो भने बालेन शाहले बेलुका राति भोलि बिहान 5 बजेबाट फेवातालको जुन बनेका संरचनाहरू छन् तिनलाई चाहिँ भोलि बिहानैबाट बेलुका राति 10 बजे बिहानैबाट सुरु गर्नुहोस् भनिसके पछाडि पोखराको महानगरका पालिकाका मेयरले चाहिँ निर्देशन दिए भन्ने कुरा आइरहेको छ।
के भइदियो भने यहाँले
के भन्नुहुन्छ?
मेयर भन्दा नि बलियो अब बालेन सरकार हुनुभयो, होइन। बालेन सरकारले नि यहाँ आएर स्थानीयको जनगुनासो लिन पर्यो। यहाँ आएर लिँदाखेरि अब भन्छु यहाँ जलारी बस्ती छ मेन त उनीहरूको रोजीरोटी तालमा माछा मारेर खाने हो। अनि हामी पनि परापूर्व कालदेखिको हाम्रो 90 साल अगाडिको दर्ता भएको जग्गा हो हाम्रो। हाम्रा छोराछोरीले हाम्रो भाइ औँसा लाउँदाखेरि एउटा भाइलाई लेक साइडमा पऱ्यो, पातारे होटल हुने भयो उहाँको, एउटा भाइलाई तालको छेउमा पऱ्यो। अब हाम्रा यी छोराछोरीको यो भविष्य गर्नमा अलि एसी दिने छोरो हो यो, एसी दिने अस्ति 9 गते 19 गतेबाट सुरु भएछ दुईवटा दिन। अब यिनीलाई हामीले कहाँ लगेर राख्ने त नि, यिनको हामीले भविष्य कसरी सुनिश्चित गराउने त नि? यसको बारेमा पहिला हामीलाई बालेन सरकारले हामीलाई व्यवस्थित गरिदिनुहोस्, हामीलाई उचित मौजा दिनुहोस्, हामी छोड्छौँ, पहिला हामीलाई प्रतिस्थापन गरिदिनुहोस् अनि बल्ल फाल्नुहोस् के। अब यस्तो गरेर म एउटा आउने मान्छेले अब यो बेलामा यस्तो परिस्थितिमा मैले अब यिनलाई भरे छाक के खुवाउने, दिनभरि गरेर मैले बेलुका छाक खुवाउनुपर्छ। यस्तो अवस्थामा अब हामीले यहाँनिर बालेन सरकार त हामीसँग फेस गर्न आइदिनुहोस् न पहिला यहाँको बासिन्दासम्म। हिजोदेखि त यहाँ कसरी बसिराखेका थिए मान्छेहरू, हाम्रा पुरै लाल पूर्जा हुन हामी देखाउँछौँ। उपल्लो 65 मिटरभन्दा पछाडिको र लेक साइडको हामीले कर तिर्ने दायरामा बराबर कर तिर्छौँ। हामीले तालको छेउको जग्गाको कर र माथिल्लो जग्गाको कर हामीले बराबर तिर्छौँ, अहिलेसम्म कर तिरिराखेका छौँ हामीले। भनेपछि त हामीलाई यत्तिकै हटाउँदा उहाँ कुर्सीमा बसेर उहाँलाई त्यही भनेर जिताएर राखेको होइन कि, उहाँलाई कुर्सीमा बसेर आदेश दिने हो कि जनतासँग जनताको गुनासो लिन आउने हो?
आउनु, हात ल्याउनु न।
फेवातालको क्षेत्रफल कति हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ। यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न